जुन हामीले भिजिट 2020 भनेर 2020लाई टुरिज्म इयरका रूपमा घोषणा गरेका छौँ। चाइनाले जुन नेपालको सांस्कृतिक र सम्पदा क्षेत्रको विकासका लागि काम गरिरहेको छ, त्यो क्षेत्रलाई अगाडि बढाएर लिएर जानका लागि त्यसको कामलाई उहाँले निरीक्षण गर्ने र सँगसँगै त्यसलाई अझ छिटोभन्दा छिटो सम्पन्न गर्ने। नेपाली मौलिकता छ, नेपालको आफ्नो परम्परागत शैली छ, ती शैली र परम्परागत मौलिकताहरूमा कतै पनि तलमाथि नपरिकन ती कामहरू अगाडि बढुन्। पुँजी भनेकै यो कल्चरल यत्रो धेरै राम्रो हेरिटेज साइटहरू छन्, पुरानो अवस्थाभन्दा अझ राम्रो र उन्नत बलियो बनाउनु चाहिँ नेपालका लागि दीर्घकालिक हिसाबले फाइदा छ।
你好，你好，你好，
अहिले लास्टमा गर्नु होला अब।
总理，非常感谢你对我们这次中国节。
To the China Festival here in Nepal for 2 days, and I met for giving us thoughtful arrangements.
你是在敦煌莫高窟里的一个佛像思考的佛。
It's called the I think maybe its origin is in Nepal.
最尊贵的
जुन हामीले भिजिट 2020 भनेर 2020लाई टुरिज्म इयरका रूपमा घोषणा गरेका छौँ, त्यो टुरिज्म इयरको सन्दर्भमा अलिकति धेरैभन्दा धेरै चाइनिज टुरिस्टलाई नेपाल भ्रमण गराउने तयारीको सन्दर्भमा र तेस्रो चाहिँ चाइनाले जुन नेपालको सांस्कृतिक र सम्पदा क्षेत्रको विकासका लागि काम गरिरहेको छ, त्यो क्षेत्रलाई अगाडि बढाएर लिएर जानका लागि त्यसको कामलाई उहाँले निरीक्षण गर्ने र सँगसँगै त्यसलाई अझ छिटोभन्दा छिटो सम्पन्न गर्ने। सम्पन्न गर्दाखेरि नेपालले जुन नेपाली मौलिकता छ, नेपालको आफ्नो परम्परागत शैली छ, ती शैली र परम्परागत मौलिकताहरूमा कतै पनि तलमाथि नपरिकन ती कामहरू अगाडि बढुन्। त्यसको एकुरेसीमा उहाँले आफैले पनि भन्नुभयो अहिले प्रधानमन्त्रीज्यूसित पनि, त्यो एकुरेसीमा चाहिँ कति पनि तल नहोस्, बरु अझ त्योभन्दा उन्नत स्तरको होस् भन्ने हामी चाहिँ चाहिरहेका छौँ। र नेपालको पुँजी भनेकै यो कल्चरल यत्रो धेरै राम्रो हेरिटेज साइटहरू छन्, ती साइट्सहरूलाई भूकम्पले ध्वस्त गरिदियो। त्यसको पुनर्निर्माण गरेर पुरानो अवस्थाभन्दा अझ राम्रो र उन्नत बलियो बनाउनु चाहिँ नेपालका लागि दीर्घकालिक हिसाबले फाइदा छ। त्यो यस कारणले पनि हो कि त्यस्तो हेरिटेज साइट विश्वका थोरै मुलुकहरूमा मात्रै छ र नेपाल एउटा सानो मुलुक भएको, तुलनात्मक रूपले सानो मुलुक भइकन पनि उसित यति धेरै मतलब रिच छ, प्रचुर मात्रामा छन् यी विषय कल्चरल साइटहरू। तिनीहरूको प्रिजर्भेसनबाट नेपालको इकोनोमीलाई अगाडि बढाएर लिएर जानका लागि यसले काम गर्छ। तपाईँ चाइनिज टुरिस्टहरू चाहिँ अहिले नम्बरहरू बढिरहेको छ, उनीहरू नेपालको यो कल्चरल साइट्सहरू हेरेर धेरै प्रभावित भएका छन् र पोहोरको भन्दा यसपालि नै 48% टुरिस्टहरूको सङ्ख्या बढेको छ र 2020 सम्ममा हामी यो सङ्ख्यालाई अझ द्रुततर गतिमा बढाएर लिएर जान प्रतिबद्ध छौँ।